हरि ओम। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीरामचन्द्र चरणौ भव राम राम। हरे कृष्ण, जय श्री राम। अब केही समय यो रामगीताको सत्सङ्ग श्रवण गरौँ है त। यो चाहिँ स्वाध्याय हो। हजुरहरू सबैजना मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट अति पवित्र दिव्य यो रामगीता श्रवण गर्दै हुनुहुन्छ। अति पवित्र है, सुन्दै जानुहोला। कहाँ पुगेको थियो हजुरहरूलाई याद छ त? आजको श्लोक आज म कहाँदेखिबाट सुरु गर्छु भने यो 27 नम्बरको श्लोक पनि मैले हिजो वर्णन गरेँ जस्तो लागेको छ है। जत सार्थ अजत सार्थ तत्त्वमसी महावाक्यको विषयमा मैले बताउँदै गरेकी थिएँ। अब जोडिँदै जाउँ है हजुर, कोही नछुट्नुहोला। यति पवित्र दिव्य सत्सङ्ग छ। रसादि पञ्चीकृतभूत सम्भवं भोगालयं दुःख सुखादि कारणं शरीरमाद्यन्तवदादि कर्मजं मायामयं स्थूलमुपाधिमात्मना। कस्तो राम्रो श्लोक हेर्नुहोस् त। रसादि पञ्चीकृतभूत सम्भवं भोगालयं दुःख सुखादि कारणं शरीरमाद्यन्तवदादि कर्मजं मायामयं स्थूलमुपाधिमात्मनः। यो रामगीताको 28औं नम्बरको श्लोक है। घरमा ग्रन्थ छ भने हेर्नुहोला, पल्टाएर सुन्दै जानुहोला। अति पवित्र दिव्य ज्ञान यहाँबाट बताउँदैछु। यसको वाक्यार्थ भन्छु है त। पृथ्वी आदि पञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको दुःख र सुख रूप कर्म फलको भोग आश्रय उत्पत्ति र विनाशशील पूर्वकृत कर्मबाट उत्पन्न भएको यो शरीर आत्माको स्थूल उपाधि हो भन्यो। हेर्नुहोस् है, यस श्लोकले के भन्यो त? पृथ्वी यो शरीर के रहेछ भन्दा पृथ्वी आदि पञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको, यो पञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको दुःख र सुख रूप कर्मफलको भोगको आश्रय, दुःख र सुख रूप कर्मफलको भोगको आश्रय, उत्पत्ति र विनाशशील, उत्पत्ति हुन्छ अनि विनाश पनि हुन्छ, पूर्वकृत कर्मबाट उत्पन्न भएको, हामीले पहिला जन्ममा के के कर्म गऱ्यौँ त्यो कर्मफलबाट यो उत्पत्ति भएको यो शरीर के हो त? आत्माको स्थूल उपाधि हो भन्यो है। अब यसको विवरणमा जाउँ है त। अति पवित्र छ हजुर, जोडिँदै जानुहोस् है। यो रामगीताका पनि श्लोकहरू अति नै पवित्र छन्। अब यो विवरणमा के भन्यो भन्दा वस्तुमा परिवर्तन नल्याइकन जसले वस्तुमा परिवर्तन भएको प्रतीति गराउँछ, वस्तुमा परिवर्तन नभइकन जसले वस्तुमा परिवर्तन भएको प्रतीति गराउँछ त्यसलाई भनिन्छ उपाधि। उपाधि भनेको वस्तुमा परिवर्तन नल्याइकन जसले वस्तुमा परिवर्तन भएको वातावरण प्रतीति गराइदिन्छ त्यो चाहिँ के हुन्छ? उपाधि हुन्छ। माया ब्रह्मको उपाधि हो। त्यो ब्रह्मलाई बदल्न चाहिँ सक्दैन हजुर, तर माया चाहिँ के हो त? ब्रह्मको उपाधि हो। किनभने ब्रह्ममा रहेर पनि मायाले ब्रह्मलाई कुनै परिवर्तन ल्याउन सक्दैन है। तर ब्रह्ममा परिवर्तन भएको जगतका भएको प्रतीति गराउँछ, ब्रह्ममा परिवर्तन भएको जस्तो देखाइदिन्छ मायाले, हेर्नुहोस् त है त प्रति। त्यसै गरी यहाँ पनि जीवात्माका थूल सूक्ष्म र कारण रूप तीन उपाधिद्वारा आत्मामा वस्तुत कुनै परिवर्तन नभए पनि यी उपाधिहरूले युक्त भए जस्तो देखा पर्दछ। यी उपाधिले गर्दाखेरि के गराइदिन्छ त? त्यो परिवर्तन भए जस्तो देखाइदिन्छ। उपाधिहरूले युक्त भए जस्तो देखा परे पनि वस्तुत आत्मा उपाधिहरूले युक्त छैन भन्ने ज्ञान भएपछि मात्र यी उपाधिहरूमा आसक्ति हट्छ। यी उपाधिहरूमा आसक्ति हट्दछ।
पञ्चीकृत पञ्चमहाभूतबाट थूल शरीर बनेको हुनाले यस श्लोकमा रसादि पञ्चीकृत भूत सम्भवम भनी शरीरको विशेषण दिएको हो। यो श्लोकमा छ नि त, यहाँ हेर्नुहोस् त के भनेको छ, शरीर माध्यन्त है रसादि पञ्चीकृत भूत सम्भवम हैन। यो भनेको किन त भन्दा पञ्चीकृत पञ्चमहाभूतबाट थूल शरीर बनेको हुनाले यो श्लोकमा चाहिँ रसादि पञ्चीकृत भूत सम्भवम भने हो है। अब यहाँ प्रश्न उठ्छ, मनुष्यको शरीरलाई त पार्थिव पृथ्वीको विकार भन्ने चलन छ है, यो शरीरलाई चाहिँ पृथ्वीको विकार भन्ने चलन छ। यस पञ्चमहाभूतको विकार भनेर कसरी भनियो त है? यो शरीरलाई पञ्चमहाभूतको विकार भनेर चाहिँ कसरी भनियो त? उत्तर के हो भने पृथ्वीको मात्रा धेरै भएकाले मनुष्य शरीरलाई पार्थिव शरीर भनिएको। हाम्रो यो शरीरमा पृथ्वीको मात्रा धेरै छ है, पृथ्वीको मात्रा धेरै छ। यही कुरा ब्रह्मसूत्रको वैशेष्यातु तद्वदास तद्वाद भनेको छ यो सूत्रमा है। यो चाहिँ ब्रह्मसूत्रको सूत्र हो। पृथ्वी आदि पाँच महाभूतमध्ये जुन भूत पदार्थ कुनै शरीरमा बढी मात्रामा रहन्छ त्यो शरीरलाई त्यही पदार्थको नामबाट नै नामाकरण गरिन्छ। हेर्नुहोस् त, पृथ्वी आदि पाँच महाभूतमध्ये हैन, पृथ्वी, जल, तेज, वायु, आकाश मध्ये जुन भूत पदार्थ कुनै शरीरमा बढी मात्रामा रहन्छ त्यो शरीरलाई त्यही पदार्थको नामबाट नामाकरण गरिन्छ। जस्तै वरुण लोकमा हुने जलीय शरीर, सूर्यलोकमा हुने तैजस शरीर है, वरुण लोकमा हुने जलीय शरीर, सूर्यलोकमा हुने तैजस शरीर है, तेजबाट हुने। पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच भौतिक पदार्थ मिलेर शरीरको निर्माण हुने प्रक्रियालाई पञ्चीकरण प्रक्रिया भनिन्छ। पञ्चीकरण प्रक्रिया यो चाहिँ है, पञ्चीकरण यो तत्त्वबोधमा धेरै राम्रोसँग बताएको छ है। तत्त्वबोध पनि पहिला सुरु सुरुमा वेदान्त जिज्ञासुहरूले तत्त्वबोधै पढ्नुपर्छ हजुर। तत्त्वबोधमा धेरै कुराहरू बताएको छ। म पछि एक समय तत्त्वबोधको छोटो जानकारी लिएर पनि आउँला। अहिले म यो रामगीतामा प्रवेश गरेको छु, रामगीता सकियोस् पहिला, अनि म पछि फेरि दोहोऱ्याएर पनि आउन सक्छु है। विवेक चूडामणि सुन्नुभयो, रामगीता सुन्नुभयो, यस पछाडि म अष्टावक्र गीता अथवा श्रीमद् भगवद् गीता होइन, माण्डुक्य उपनिषद जे मिल्छ म त्यो लिएर आउँछु, जोडिँदै जानुहोस् है त। त्यसपछि पञ्चीकरण गर्दा पृथ्वी आदि पाँच महाभूतमध्ये प्रत्येकलाई दुई दुई भागमा विभाजन गर्ने है। ती दुई भागमध्ये एउटा भागलाई अलग राख्ने र एउटा भागलाई फेरि चार भागमा विभाजित गर्ने। पहिलाको आधा भागलाई केही नगरिकन अलग राख्ने, जस्तै होइन अब पृथ्वीको मात्रा धेरै भएको ठाउँमा पृथ्वीलाई आधी छुट्याइदिने अनि जल, तेज, वायु, आकाश छुट्याउने। भनेपछि बढी पृथ्वी भयो अनि सबै कुरो त्यसमा पनि मिसियो होइन। जलमा जलीय राख्नेलाई जलको भाग चाहिँ आधा छुट्याइदिने अनि तेज, वायु, आकाश, पृथ्वी छुट्टो बनाउने, यसरी पञ्चीकरण गर्ने है। यो पञ्चीकरण पद्धति यस्तो छ। पृथ्वीको पञ्चीकरण गर्दा पृथ्वीलाई पहिला दुई भाग गर्ने, आधा भागलाई केही नगरिकन पृथ्वीलाई अलग राख्ने, मैले यही भन्न खोजेँ। पृथ्वीको अर्को आधा भागलाई चाहिँ चार भाग गर्ने। हेर्नुहोस् त होइन, अन्य जल, तेज, वायु, आकाशलाई पहिला दुई दुई भागमा विभाजन गर्ने, एक एक भागलाई पुनः चार भागमा विभाजन गर्ने। यसरी पृथ्वीको त्यो चार भाग लगाएको अंशमा प्रत्येक भूतको एक एक भाग मिलाउने। म पछिमा चित्रसहित नै हजुरहरूलाई देखाउँला है यो पञ्चीकरण कसरी हुँदो रहेछ भन्ने कुरो। यो हाम्रो यो शरीर चाहिँ पञ्चीकृत पञ्चमहाभूतद्वारा बनेको हो है, भगवान्को शरीर होइन यसरी। पञ्चीकृत पञ्चमहाभूत उहाँको चाहिँ पञ्चीकरण गरे हुँदैन, हाम्रो चाहिँ पञ्चीकरण भएको शरीर। यसै गरी जल, तेज आदिको पनि पञ्चीकरण गरिन्छ। यो कुरा वार्तिककार सुरेश्वराचार्यले पञ्चीकरण वार्तिकमा लेख्नु भएको छ। यसरी पञ्चीकृत पञ्चमहाभूतबाट भौतिक शरीरको उत्पत्ति हुन्छ। त्यही शरीर नै आत्माको थूल उपाधि हो। यसरी बनेको शरीर सुख र दुःखको भोग गर्ने ठाउँ हो। यसरी यो शरीर बन्या हुन्छ। यो शरीर चाहिँ सुख र दुःखको भोग गर्ने ठाउँ हो। हेर्नुहोस् है, शुभ कर्मबाट राम्रो फल उत्पन्न हुन्छ, अशुभ कर्मबाट नराम्रो फल उत्पन्न हुन्छ। सुख अथवा दुःखको अनुभव नै भोग हो है। सुख अथवा दुःखको अनुभव नै भोग हो। सुख दुःखान्यतर साक्षात्कारो भोग भनेको छ नि त। कुनै न कुनै शरीरमा नबसी जीवले सुख र दुःखको अनुभव गर्न नमिल्ने हुनाले है, कुनै न कुनै शरीरमा नबसिकन जीवले सुख र दुःखको अनुभव गर्न नमिल्ने हुनाले शरीरलाई भोगायतन वा भोग गर्ने ठाउँ भनिएको हो। यो शरीरलाई चाहिँ भोगायतन अथवा भोग गर्ने ठाउँ भनेको छ। हेर्नुहोस् है, यो थूल शरीर प्रारब्ध कर्मद्वारा उत्पन्न हुन्छ। यो शरीर चाहिँ हाम्रो प्रारब्ध कर्मले मिलेको हो है हजुर। र प्रारब्ध कर्म समाप्त भएपछि नष्ट पनि हुन्छ।
नष्ट हुन्छ। त्यसकारण यसलाई आद्यन्तवत भनिएको छ। आद्यन्तवत यहाँ मायामय भन्नाले मायाको विकार अथवा कार्य भन्ने बुझ्नुपर्छ। सांख्यशास्त्र अनुसार पनि प्रकृति मायाबाट महतत्व, महतत्वबाट अहङ्कार, अहङ्कारबाट सूक्ष्मभूत, सूक्ष्मभूतबाट महाभूत र महाभूतबाट शरीर उत्पन्न हुन्छ। थूल शरीर पनि मायाको नै विकार भएकोले यसलाई मायामय भनिएको हो। अब आत्माको सूक्ष्म उपाधिको निरूपण गरिन्छ। सूक्ष्म मनो, अब यसको श्लोक अब यो 29औं श्लोकमा व्याख्या गर्छ है त। सूक्ष्मं मनो बुद्धि दशेन्द्रियैर्युतं प्राणैरपञ्चीकृतभूत सम्भवं भोक्तु सुखादेरनुसाधनं भवेत् शरीरमन्यते विदुरात्मनो बुधा। मन बुद्धि 10 इन्द्रिय र 5 प्राणहरूले युक्त भएको, के के त? मन बुद्धि 10 इन्द्रिय, पञ्चज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, 5 प्राणले युक्त भएको अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको जीवात्माको सुख र दुःखको अनुभवको साधन है। ल सुन्नुहोस् है, यो के रहेछ? भएको थूल शरीरभन्दा भिन्न सूक्ष्म शरीर आत्माको अर्को सूक्ष्म उपाधि हो। सूक्ष्म शरीर, सूक्ष्म शरीर है, आयो है। थूल शरीरको यहाँ वर्णन भयो। अब सूक्ष्म शरीर है के रहेछ? मन बुद्धि 10 इन्द्रिय 5 प्राणले युक्त भएको पञ्चीकृत पञ्चमहाभूतबाट अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न भएको जीवात्माको सुख र दुःखको अनुभवको साधन भएको थूल शरीरभन्दा भिन्न सूक्ष्म शरीर आत्माको अर्को सूक्ष्म उपाधि हो। कति राम्रा कुराहरू छन् हजुर, जोडिँदै जानुहोस् है त। अब यसको म विवरण बताउँछु। मन बुद्धि 10 इन्द्रिय 5 प्राणले युक्त भएको अपञ्चीकृत पञ्चमहाभूतबाट सूक्ष्म शरीरको निर्माण भएको हुन्छ। हाम्रा तिनवटा शरीर हुन्छन् हजुर, थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। हामीले स्वप्नमा स्वप्न देख्छौँ नि, त्यो चाहिँ सूक्ष्म शरीर हो। यो थूल शरीरबाट सूक्ष्म शरीर छुटेपछि यो शरीरको नाश हुन्छ, थूल शरीर सकिन्छ है, याद गर्नुहोला, यो सूक्ष्म शरीर हो। यही भन्यो हुन्छ। थूल शरीरभन्दा भिन्न सुख र दुःखको अनुभव गर्ने मान्छेले सूक्ष्म शरीरलाई नै आत्मा भन्ठान्छ, हेर्नुहोस् है, आत्मा होइन नि है। थूल शरीरभन्दा भिन्न सुख र दुःखको अनुभव गर्ने त्यो शरीरलाई लिङ्ग शरीर भनिन्छ। सूक्ष्म शरीर र लिङ्ग शरीर भनेको एउटै हो है। सूक्ष्म शरीर 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 प्राण, मन र बुद्धि गरी 17 कलाले युक्त हुन्छ। सूक्ष्म शरीर चाहिँ के के हुन्छ? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 5 प्राण, मन र बुद्धि, कति भयो? 17। 17 कलाले युक्त भएको शरीर चाहिँ सूक्ष्म शरीर हो, जसलाई लिङ्ग शरीर पनि भनिन्छ है। आज कति राम्रो कुरा आयो है, बुझ्नुहोस् है। 17 कलाले युक्त भएको हुन्छ। यो अपञ्चीकृत पञ्चमहाभूतबाट उत्पन्न हुन्छ। सूक्ष्म शरीर चाहिँ अपञ्चीकृत पञ्चमहाभूत है युक्त भए तापनि यस शरीरमा मनको प्राधान्यता हुन्छ। यो लिङ्ग शरीरमा चाहिँ बढी मनको प्राधान्यता हुन्छ है, मन है। न्याय वैशेषिक दर्शनमा मनको परिभाषा यसरी गरिएको छ है। मन के हो त? न्याय वैशेषिकले चाहिँ भन्छ सुख दुःख साक्षात्कार कारणत्वे सति इन्द्रियत्वं मनसो लक्षणम भनेको छ। अर्थात् जुन इन्द्रियद्वारा सुख र दुःखको साक्षात्कार गरिन्छ, जुन इन्द्रियद्वारा सुख र दुःखको साक्षात्कार गरिन्छ त्यही नै मन हो। मन नै चक्षु आदि इन्द्रिय रूपमा ढोकाबाट बाहिर निस्केर विषयको अनुभव गर्छ। मनले नै भोगको साधन इन्द्रियहरू हुन्। सूक्ष्म शरीर अथवा मन सुख दुःखको अनुभव गर्ने साधन हो। सूक्ष्म शरीर चाहिँ के हो त भन्दा शरीर अथवा मन सुख दुःखको अनुभव गर्ने साधन हो है। अब आत्माको कारण रूप उपाधिको निरूपण गरिन्छ। अब आयो है त, कति राम्रा कुराहरू हेर्नुहोस् त यो रामगीताको। अब म 30औं श्लोकमा पुगिसकेँ है हजुर, जोडिनु होला। अनाद्य निर्वाच्यमपीह कारणं माया प्रधानं तु परं शरीरम् उपाधिभेदात् तु यतः पृथक् स्थितं स्वात्मानमात्मन्यवधारयते क्रमाते है। अब यसको वाक्यार्थ सुनौँ है त। अनादि अनिर्वचनीय भूत भौतिक सम्पूर्ण प्रपञ्चको परिणामी उपादान कारण सच्चिदानन्द ब्रह्ममा जीव जगत र ईश्वरभाव उत्पन्न गर्ने वेदान्त शास्त्रमा माया रूपले प्रसिद्ध जुन वस्तु छ त्यही नै यस आत्माको कारण उपाधि है। सूक्ष्म उपाधि, थूल उपाधि र कारण उपाधि, यी तिनवटा कुरा उपाधि हुन् है। अनादि, अनिर्वचनीय, भूत भौतिक सम्पूर्ण प्रपञ्चको परिणामी उपादान कारण सच्चिदानन्द ब्रह्ममा जीव जगत ईश्वर भाव उत्पन्न गर्ने, ब्रह्ममा नै जीव पनि देखाइदिने, जगत पनि देखाइदिने, ईश्वर भाव उत्पन्न गराइदिने। वेदान्त शास्त्रमा माया रूपले प्रसिद्ध जुन वस्तु छ त्यसलाई भनिन्छ माया हैन। ब्रह्ममा जगत देखाइदिने हैन, ईश्वर जीव देखाइदिने, यो चाहिँ सबै मायाको काम हो। माया रूपले जुन प्रसिद्ध वस्तु छ त्यही नै आत्माको कारण उपाधि मानिन्छ। कारण उपाधि हो है यो चाहिँ। माया र अन्तःकरण रूप उपाधिको कारणले मात्र जीव र ईश्वरमा भेद देखिएको हो। माया र अन्तःकरण रूप उपाधिको कारणले, माया र अन्तःकरण रूप उपाधिको कारणले मात्रै जीव र ईश्वरमा भेद देखिएको हो। हेर्नुहोस् है, वेदान्तको श्रवण मनन र निधिध्यासनद्वारा उत्पन्न भएको ब्रह्मज्ञानद्वारा अविद्याको निवृत्त भएपछि ब्रह्ममा जीव जगत ईश्वर यी तिनै भावहरू समाप्त हुन्छन्। ब्रह्ममा के हुन्छन्? यहाँ वेदान्तको श्रवण मनन निधिध्यासनद्वारा उत्पन्न भएको ब्रह्मज्ञानद्वारा अविद्याको निवृत्ति भइसकेपछि, अविद्या हटिसकेपछि ब्रह्ममा जीव जगत ईश्वर तिनै भाव समाप्त हुन्छ। यो तिनवटा कुरा मायालाई समाप्ति पार्नको लागि के के गर्नुपर्ने रहेछ हेर्नुहोस् है। कारणलाई समाप्ति पार्नको लागि वेदान्तको श्रवण मनन निधिध्यासन भएको ब्रह्मज्ञानद्वारा अविद्या निवृत्ति भएपछि मात्रै ब्रह्ममा जीव जगत ईश्वर यी तिनै भावहरू के हुन्छन्? समाप्ति नै भएर जान्छन्। ल बुझ्नुभयो, यति पवित्र कुराहरू छन्। ल अब विवरण यहाँ आयो। सृष्टिको आदिमा न सत् थियो न असत् थियो भनेर वेदमा व्याख्या गरिएको छ है। सृष्टिको आदिमा न सत् थियो न असत् थियो, न हैन न सत् थियो न असत् थियो भनेर वेदमा व्याख्या गरिएको छ। जब पूर्व सृष्टि ब्रह्ममा लीन भएको थियो है, पूर्व सृष्टि पहिलाको सृष्टि जब ब्रह्ममा लीन भएको थियो र अर्को सृष्टिको प्रारम्भ पनि भएको थिएन। पूर्व सृष्टि ब्रह्ममा लीन भएको थियो, अर्को सृष्टि प्रारम्भ भएको पनि थिएन। त्यति बेला सत असत यी दुवै पदार्थहरू थिएनन्। त्यतिखेर सत पनि थिएन असत पनि थिएन, यी दुवै पदार्थहरू थिएनन्। त्यस समयमा के थियो त भन्दा त्यो प्रश्नको उत्तर दिँदै वेदमा नै भनिएको छ, त्यस समयमा केवल अन्धकार मात्रै थियो। त्यो समयमा केवल अन्धकार मात्रै थियो। त्यहाँ प्रयुक्त अन्धकार शब्दको अर्थ माया वा अविद्या हो। त्यहाँ प्रयुक्त अन्धकार शब्दको अर्थ माया अथवा अविद्या हो, अन्धकारको अर्थ है। जसरी अन्धकारले संसारका सम्पूर्ण पदार्थहरूलाई ढाकेको हुन्छ, त्यस्तै अविद्या वा मायाले पनि सच्चिदानन्द स्वरूप ब्रह्मको आनन्द रूपलाई ढाकेको हुन्छ। ल यति मात्रै यो वाक्य चाहिँ बडा महत्त्वपूर्ण छ है। हेर्नुहोस् त, जसरी अन्धकारले संसारका सम्पूर्ण पदार्थलाई पुरै ढाकिदिन्छ होइन, अन्धकारले के गरिदिन्छ, झपक्क मध्यरात्रि होस् त औँसीमा हेर्नुहोस् त अन्धबन्ध आउने उज्यालो सबै केही देखिन्छ त? देखिन्न। त्यस्तै गरी अविद्या वा मायाले सच्चिदानन्द ब्रह्मलाई पुरै ढाकिदिन्छ, ढपक्कै ढाकिदिन्छ। आनन्द रूपलाई त पुरै ढाक्दा हुन्छ, आनन्द रूप हो नि त ब्रह्म रूप होइन। जसरी माटोबाट पछि बन्ने घडाको अस्तित्व माटोमा सूक्ष्म रूपमा लुकेर बसेको हुन्छ, त्यो सृष्टि हुनुभन्दा पहिला अज्ञान अन्धकारमा दृश्यमा नाना रूपात्मक जगत लुकेर बसेको थियो। त्यो लुकेर बसेको छ सृष्टि हुनुभन्दा पहिला। त्यो माटोमा घडा पनि त लुकेर बसेको छ नि, त्यहाँबाट बन्न सक्छ होइन। घडा, धुपौरा, हाँडी होइन, पाला जे जे भन्नु छ नि त्यो माटोभित्रै लुकेर बसेको छ होइन त, बनाएको थियो त्यो। त्यस्तै गरी ब्रह्ममा कति राम्रो कुरा हेर्नुहोस् त, नाना रूपात्मक जगत पनि लुकेर बसेको थियो। यसरी सूक्ष्म रूपमा रहेको हुनाले त्यस समयमा यो जगतलाई स्पष्ट रूपले जान्न सकिन्छ है। त्यस समयमा ब्रह्मलाई स्पष्ट रूपमा जान्न सकिन्छ। बर्खाकालमा आकाशबाट खसेका असिनाहरू पानीकै ठोस रूप हुन् है। कति राम्रो कुरा हेर्नुहोस् त, बर्खाकालमा आकाशबाट खसेका असिना ती डल्ला हुन्छन् नि, त्यो पानीकै रूप होइन त हजुर, पानीकै रूप हुन् है, ठोस रूप हुन्। पानीभन्दा भिन्नै पदार्थ होइनन् ती असिना, पानीभन्दा भिन्न पदार्थ होइनन्। त्यस्तै यो नाना रूपात्मक जगत पनि प्रलयकालमा आफ्नो नाम रूपलाई त्यागेर अज्ञान रूपमा नै परिणत हुने हुनाले वस्तु त अज्ञानभन्दा भिन्न वस्तु होइन, अज्ञानभन्दा भिन्न वस्तु होइन।
हेर्नुहोस् त कति राम्रो कुरा। ल हेर्नु त, नाम रूप त्यागेर त्यस्तै हुनाले यहाँ विभिन्न पदार्थ होइनन्। ल यहाँ के भन्यो त, वर्षाकालमा आकाशबाट खसेका असिनाहरू पानीको ठोस रूप हुनु पानीभन्दा भिन्नै पदार्थ होइनन्। त्यस्तै नाना रूपात्मक जगत र प्रलयकालमा आफ्नो नाम रूपलाई त्यागेर अज्ञान रूपमा नै परिणत हुने हुनाले वस्तु त अज्ञानभन्दा भिन्न वस्तु होइन। जो अनादि छ अर्थात् जसको उत्पत्ति हुँदैन, जसलाई सत असत यही हो भनेर निर्णय गर्न सकिन्न, जसको नाश केवल ब्रह्म ज्ञानद्वारा हुन्छ र जो भावरूप छ त्यही नै अज्ञान हो। ल अज्ञानको परिभाषा यहाँ हेर्नुहोस् है, यो रामगीतामा यसरी भन्यो। के भन्यो त, तैतरीमा पनि यही भनेको छ त, के भन्यो त 54मा है, म फेरि पनि भन्छु है त। जो अनादि छ अर्थात् जसको उत्पत्ति नै हुँदैन, जसलाई सत असत यही हो भनेर निर्णय गर्न पनि सकिन्न, जसको नाश केवल ब्रह्म ज्ञानद्वारा हुन्छ र जो भावरूप छ त्यही नै अज्ञान हो है। चित्त सुखीमा अज्ञानको यही लक्षण यहाँ बताइएको छ, गरिएको छ। अज्ञान त्यो वस्तु हो। ल हेर्नुहोस् है, अज्ञानको परिभाषा धेरै राम्रोसँग वर्णन गरेको छ यो रामगीतामा। ल हेर्नुहोस् त, अज्ञान त्यो वस्तु हो जसले आत्मामा बसेर जीव ब्रह्मको एकत्व ज्ञान हुन दिँदैन। ल आत्मामै बस्छ र जीव ब्रह्मको एकत्व ज्ञान हुन जुन नदिने तत्त्व चाहिँ अज्ञान हो है। अज्ञान त्यो वस्तु हो जसले आत्मामै बसेर जीव र ब्रह्मको एकत्व ज्ञान हुन दिँदैन। नैष्कर्म्य सिद्धिमा सुरेश्वराचार्यले अज्ञानको यस्तो परिभाषा गर्नुभएको छ। नैयायिकहरूका अनुसार अज्ञान अभाव रूप हो, तर वेदान्त दर्शन अनुसार अज्ञान भाव रूप हो। हेर्नुहोस् है, नैयायिकहरूका अनुसार अज्ञान अभाव रूप हो, फरक छ है, वेदान्त र न्याय अलिक फरक। वेदान्त दर्शन अनुसार अज्ञान चाहिँ भावरूप हो है। वेदान्त सिद्धान्त अनुसार भावरूप अज्ञानबाट जगतको उत्पत्ति हुन्छ है, भावरूप अज्ञानबाट जगतको उत्पत्ति हुन्छ। अभाव त कुनै पनि वस्तुको उत्पत्ति सम्भव छैन अभावबाट चाहिँ है। अभावबाट कुनै पनि वस्तुको उत्पत्ति हुन सम्भव छ त हजुर? अभाव भन्ने बित्तिकै सकिएको, कुनै पनि वस्तु उत्पत्ति हुन सम्भव छैन। अज्ञानको उत्पत्ति कुनै पनि पदार्थबाट हुँदैन, अर्थात् अज्ञान अनादि छ। अज्ञानको उत्पत्ति केबाट हुन्छ भनेर मान्ने त हैन, ब्रह्मबाट हुन्छ भनेर मान्ने कि प्रपञ्चबाट हुन्छ भनेर मान्ने कि ब्रह्म अज्ञानको उत्पत्ति हुन्छ भनेर मान्ने कि ब्रह्मबाट हैन? ब्रह्ममा विकार उत्पन्न भएको ठहर्छ फेरि यी कुरा मान्यो भने, किनकि कारणमा विकार नआइकन कुनै पनि कार्यको उत्पत्ति हुन सक्दैन हैन। कारणमा विकार नआइकन कार्यको उत्पत्ति हुन सक्दैन। प्रपञ्चबाट अज्ञानको उत्पत्ति हुन्छ भनेर मान्नु त पुत्रबाट माताको उत्पत्ति हुन्छ भनेर मान्नु जस्तै हो। ल हेर्नुहोस् त, कति स्पष्टसँग उदाहरण बताएको हुन्छ क्या यो रामगीताले। हेर्नुहोस् त, यी प्रपञ्चबाट अज्ञानको उत्पत्ति हुन्छ भनेर मान्नु त पुत्रबाट माताको उत्पत्ति हुन्छ भनेर मान्नु जस्तै हो, किनकि स्वयं अज्ञान वा मायाबाटै प्रपञ्चको उत्पत्ति हुन्छ। मायाबाट प्रपञ्चको उत्पत्ति हुन्छ भनेर वेदमा लेखिएको छ, तर केबाट माया उत्पत्ति हुन्छ भनेर चाहिँ लेखिएको छैन है। त्यसकारण माया अनादि हो। त्यसकारण माया के हो त? अनादि हो। जीवात्मासँग रहँदा, ल हेर्नुहोस् है, आज यति राम्रो प्रसङ्ग छ, बडा राम्रो प्रसङ्ग छ है। जीवात्मासँग रहँदा मायालाई अविद्या भनिन्छ भने परमात्मा या ब्रह्मसँग रहँदा माया भनिन्छ। ल यो कुरो मैले हिजो अस्ति पनि भनिरहेको छु। जीवात्मासँग रहँदा चाहिँ मायालाई अविद्या भनियो भने परमात्मा या ब्रह्मसँग रहँदा चाहिँ त्यही अविद्यालाई माया भनियो है। माया र अविद्या यति मात्रै फरक हो। जीवात्मासँग रह्यो भने अविद्या भयो, परमात्मासँग रह्यो भने माया भयो है। त्यसकारण माया र अविद्या एउटै हो। जसले मिथ्या भएर पनि विचित्र पदार्थहरूको सृष्टि गर्छ त्यसैलाई माया भनिन्छ। जसले मिथ्या भएर पनि विचित्र प्रकारका सृष्टि गरिदिन्छ त्यसलाई के भनिन्छ? माया भनिन्छ। घडा कपडा आदि पदार्थ चाहिँ स्पष्ट रूपमा नदेखिने हुनाले मायालाई अव्यक्त पनि भनिन्छ। हेर्नुहोस् है, मायालाई अव्यक्त पनि भनिन्छ। जसबाट यो सम्पूर्ण प्रपञ्चको उत्पत्ति हुन्छ त्यही नै माया हो। जसबाट सम्पूर्ण प्रपञ्चको उत्पत्ति हुन्छ त्यही नै के हो त? माया हो। माया न सत हो, ल हेर्नुहोस् है कति राम्रो, न सत होइन भाव पदार्थ हो, न असत अभाव पदार्थ हो, किनकि सत भएको भएदेखि ब्रह्मज्ञान भएपछि यसको अस्तित्व समाप्त हुन नपर्ने र असत भएको भए यसले बन्धनमा नफसाउनु पर्ने, हैन। असत भएको भए त बन्धनमा फसाउनु नपर्ने। असत बन्ध्या पुत्रले कसैलाई दुःख दिँदैन, हैन। बन्ध्याको पुत्र, अब नामै बन्ध्या, बन्ध्या भएपछि पुत्र हुने सम्भावना भएन। त्यसो असत बन्ध्या पुत्रले कसैलाई दुःख दिँदैन, तर मायाकै कारणले गर्दा सम्पूर्ण सांसारिक दुःखको उत्पत्ति भएको छ है। माया न सत न त असत न त उभय स्वरूप नै हो। माया ब्रह्मभन्दा सर्वथा भिन्न पनि छैन, हेर्नुहोस् है, न ब्रह्मसँग अभिन्न पनि छैन, भिन्न पनि छैन, अभिन्न पनि छैन। ब्रह्मभन्दा सर्वथा भिन्न भएको भए ब्रह्मज्ञान नभइकन मायाको ज्ञान हुनुपर्ने, हैन। ब्रह्मभन्दा सर्वथा भिन्न भएको भए ब्रह्मज्ञान नभइकन पनि मायाको ज्ञान हुनुपर्ने। यदि ब्रह्मसँग अभिन्न भएको भए ब्रह्मज्ञान भएपछि ब्रह्मको पनि बाध हुनुपर्ने, तर मायाको मात्रै बाध हुन्छ, हैन। त्यसकारण माया ब्रह्मभन्दा सर्वथा अभिन्न पनि होइन, अभिन्न पनि होइन, सर्वथा भिन्न पनि होइन, ब्रह्मभन्दा भिन्न र अभिन्न उभय रूप पनि होइन है। यही भने चाहिँ माया नाम नसति नासति न सतसति न सतसति स्वयं अधिक नासति भने माया नाम नसति नासति न सतसति न, हैन, स्वयं अधिका विकार रहिता निरूप्यमाण सतित्तर लक्षण सा शून्य इति माया उच्यते भनेको छ नि त वेद उपनिषदकै यो व्याख्या हो। सावयव नै सावयव पनि होइन, निरवय पनि होइन। सावयव भएको भए घट आदिमा देखिनुपर्ने, निरवय भएको भए त्यसबाट कुनै कार्य हुन नपर्ने। ल हेर्नुहोस् है, कुनै वस्तु सावयव निरवय उभय स्वरूपयुक्त पनि हुन सक्दैन। त्यसकारण माया के छ त? अनिर्वचनीय छ है। माया स्वतन्त्र छ या परतन्त्र छ भन्ने प्रश्नको उत्तरमा पञ्चदशीमा भनिएको छ है। म पञ्चदशी पनि कुनै समय यस्तै गरी सत्सङ्गमा आउनेछ है लिएर। माया केही अंशमा स्वतन्त्र र केही अंशमा परतन्त्र छ। बुझ्नुहोस् है, माया केही अंशमा स्वतन्त्र छ, केही अंशमा परतन्त्र छ। निर्विकार कुटस्थ ब्रह्मलाई जगतको रूपमा देखाइदिने हुनाले यो स्वतन्त्र छ है। माया स्वतन्त्र कसरी रहेछ त? निर्विकार कुटस्थ ब्रह्मलाई जगतको रूपमा देखाइदिने, त्यसैले के भइदियो हैन, स्वतन्त्र छ भने आत्मा प्रकाशलाई प्राप्त नगरी यसको प्रतीति हुने नहुने हुनाले परतन्त्र छ। मायाले नै ब्रह्मलाई जगतको रूपमा देखाइदिन्छ र जीव र ईश्वर भावको सृष्टि पनि मायाले नै गर्छ। जीवलाई ल हेर्नुहोस् त कति राम्रो भन्यो, मायाले नै ब्रह्मलाई जगतको रूपमा देखाइदिन्छ, जीव भाव र ईश्वर भावको सृष्टि पनि मायाले नै गर्छ। जीव र ईश्वर भावको सृष्टि पनि मायाले गर्ने हो। एउटै उपमा दिँदै पञ्चदशीकार भन्नुहुन्छ, मायारूपी कामधेनुका ठुला र साना दुईवटा बाछाहरू छन् है। के भन्यो त? मायारूपी कामधेनुका ठुला र साना दुई बाछाहरू छन्। ठुलो बाछो ईश्वर हो भने सानो बाछो जीव हो। ल है, मायाका दुईटा बाछा, कामधेनुका दुईटा बाछा, एउटा ठुलो बाछो माया हैन, ठुलो बाछो माया हो भने सानो बाछो, ठुलो बाछो ईश्वर हो भने सानो बाछो जीव हो। कति राम्रो कुरा। कतिपय तार्किकहरू मायालाई परमेश्वरको ज्ञान शक्ति मान्दछन्। उनीहरूका मतमा जसरी परमात्मा नित्य छ, त्यसै गरी परमात्माको ज्ञान शक्ति पनि माया पनि नित्य छ है। यहाँ के भन्यो? ए त्यसकारण माया कसरी मिथ्या हुन सक्छ? उनीहरू यस किसिमको तर्क गर्छन्, तर यो तर्क ठिक होइन। फेरि हेर्नुहोस् है, किनकि ब्रह्म तत्त्वको साक्षात्कार भएपछि मायाको अस्तित्व समाप्तै हुन्छ है। ब्रह्मलाई जानिसकेपछि मायाको अस्तित्व समाप्ति हुन्छ। योगीहरू ब्रह्म तत्त्वको साक्षात्कारद्वारा भूत भौतिक प्रपञ्चको उपादान कारण मायालाई पार गर्छन् भनी श्रीमद् भगवद् गीतामा ब्रह्म ज्ञानद्वारा नष्ट हुने वस्तु हो भन्ने कुरा यहाँ के गरियो त, बताइएको छ है। ल हेर्नुहोस्, त्यसकारण माया परमात्माको ज्ञान शक्ति हो भन्न सकिन्न है, सकिन्न। वास्तवमा माया सत वा असत कुनै पनि रूपमा व्याख्या गर्न नसकिने हुनाले माया अनिर्वचनीय वस्तु हो। ब्रह्मसूत्रको भाष्यमा शङ्कराचार्यले मायालाई अनन्त भन्नुभएको छ, तर यसको तात्पर्य के हो भने माया ब्रह्मज्ञान बाहेक अन्य कुनै पनि उपायले नष्ट हुन सक्दैन। माया चाहिँ ब्रह्मज्ञान बाहेक अन्य कुनै पनि उपायले नष्ट हुन सक्दैन। भगवद् गीतामा पनि मायालाई अनादि अनन्त भनिएको छ। भगवद् गीतामा मायालाई के भनेको छ? अनादि अनन्त भन्नुभएको छ। तर यसको तात्पर्य के हो भने माया ब्रह्मज्ञान बाहेक अन्य कुनै पनि उपायले नष्ट हुँदैन।
माया चाहिँ ब्रह्मज्ञान बाहेक कुनै पनि उपायले नष्ट हुँदै हुँदैन है। ल हेर्नुहोस् कति राम्रो कुरा छ। भगवद् गीतामा पनि मायालाई अनादि अनन्त भनेको छ है। भगवद् गीतामा के भनेको छ त? अनादि अनन्त भनेको छ है। नान्तो न चाँदै न च सम्प्रतिष्ठा भनेको छ नि त होइन भगवद् गीतामा। त्यसैले शास्त्रहरूमा कतै ब्रह्मलाई जानेर जीव मुक्त हुन्छ भनिएको छ भने कतै अविद्यालाई जानेर मुक्त हुन्छ भनेको छ। ल, कि त ब्रह्मलाई जानेर जीव मुक्त हुन्छ कि त अविद्यालाई जानेर जीव मुक्त हुन्छ। शास्त्रमा यी कुरा पनि बताइयो है। अब प्रश्न उठ्छ, अविद्या त अनिर्वचनीय छ हजुर, यस्तो अविद्यालाई जान्नु भनेको के हो त? फेरि अनिर्वचनीय भनेको छ नि त अविद्या होइन। समाधान के हो भने अविद्या जान्न नसकिने वस्तु हो भनेर जान्नु नै अविद्याको ज्ञान हो। कस्तो राम्रो कुरा हेर्नुहोस् त होइन। अविद्या जान्नु भनेको समाधान के हो त भन्दा अविद्या जान्न नसकिने वस्तु हो भनेर जान्नु नै अविद्यालाई जान्नु हो है। यस प्रकार माया अनिर्वचनीय सिद्ध हुन्छ। हेर्नुहोस् है, सच्चिदानन्द ब्रह्म तामसी मायासँग सम्बन्ध हुँदा जगतको उपादान कारण, शुद्ध सत्वयुक्त मायासँग सम्बन्ध हुँदा जगतको निमित्त कारण र मलिन सत्वयुक्त मायासँग सम्बन्ध हुँदा जीवात्मा भन्छ। कति महत्त्वपूर्ण यो चाहिँ कुरो, एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा छ है। टिप्नु भए पनि हुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ नि यो कुरालाई। यी तिनवटा कुरा यहाँ सच्चिदानन्द ब्रह्म तामसी मायासँग सम्बन्ध हुँदा जगतको उपादान कारण, शुद्ध सत्वयुक्त मायासँग सम्बन्ध हुँदा जगतको निमित्त कारण र मलिन सत्वयुक्त मायासँग सम्बन्ध हुँदा चाहिँ जीवात्मा बन्छ है। त्यही ब्रह्म नै जीव, ईश्वर र जगतको रूपमा देखा पर्छ भन्यो नि त। यो 63मा के छ त? जगतो यदुपादानं माया मदायतामसीं निमित्तं शुद्ध सत्तम ता मुच्यते ब्रह्म तद्गिरः यदा मलिन सत्तम ताम काम कर्मादिदूषितं काम आदत्ते तत्परम ब्रह्म तत्पदेन तदोच्यते भनेको छ पञ्चदशीमा है। यही भने ल हेर्नुहोस् त, त्यही यस प्रकार ब्रह्म नै जीव, ईश्वर र जगतको रूपमा देखा पर्छ। ब्रह्म नै मायाद्वारा जीव, जगत, ईश्वरको रूपमा विवर्तित भए पनि जबसम्म परमात्मा नै उक्त तीन रूपमा विवर्तित भएको हो भन्ने कुराको ज्ञान हुँदैन तबसम्म मोक्ष सम्भव छैन। ल हेर्नुहोस् त, यो कुरो नबुझेसम्म ब्रह्म नै मायाद्वारा जीव, जगत, ईश्वरको रूपमा विवर्तित भए पनि जबसम्म परमात्मा नै उक्त तीन रूपमा विवर्तित भएको हो भन्ने कुराको ज्ञान हुँदैन तबसम्म मोक्ष सम्भव छैन। यो कुरो नबुझिकन है। यो कुरा बुझ्नको लागि वेदान्तकै शरण जानुपर्छ। जीवात्मालाई ब्रह्मरूपले जान्न चाहने हो भने वेदान्तको श्रवण, मनन, निधिध्यासन गर्नुपर्छ भनेर बृहदारण्य उपनिषदमा भनिएको छ हैन। बृहदारण्य उपनिषदमा यही कुरो भनेको छ। आत्मा अरे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य भनेको छ नि त। यो चाहिँ बृहदारण्य उपनिषदको मन्त्र हो कि त। ल हेर्नुहोस् त, के भन्यो, ब्रह्म जीवात्मालाई ब्रह्मरूपमा जान्न चाहनेले वेदान्तको श्रवण, मनन, निधिध्यासन गर्नुपर्छ भनेर बृहदारण्य उपनिषदमा भनिएको छ। आत्मा अरे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। त्यसै गरी बृहदारण्य उपनिषदमा नै याज्ञवल्क्यले शाकल्यसँग भन्छन्, तम तौ उपनिषदम पुरुषम पृच्छामि, यो उपनिषदद्वारा प्रमाणद्वारा जानिने पुरुषको विषयमा प्रश्न गर्छु। हेर्नुहोस् है, यो प्रश्न गर्नुबाट ब्रह्म तत्त्व साक्षात्कारको लागि वेदान्त श्रवण अति आवश्यक छ भन्ने कुरा चाहिँ स्पष्ट रूपले छ है। ब्रह्म तत्त्व साक्षात्कारको लागि वेदान्त दर्शन नै, श्रवण नै अति आवश्यक छ भन्ने कुरा चाहिँ प्रष्ट रूपले बताइयो हजुर। ल हेर्नुहोस् है, आत्मा पञ्चकोशभन्दा अलग हो भन्ने ज्ञान नभई महावाक्यको अर्थबोध नहुँदै हुनाले पञ्चकोशको पनि विवेचना गरिन्छ। पञ्चकोशको विवेचना छ। अब यी कुराहरूलाई चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा लिएर आउँछु है, अर्को भिडियो पनि म बनाउँछु। आजलाई चाहिँ मैले यति नै गर्नु पर्ला। धेरै लामो भयो भने पनि वेदान्त श्रवण होइन, लामो लामो भिडियो बनाउन खोजिरहेको थिएँ तर बुझ्न कठिन छ। वेदान्त श्रवण गर्नको लागि चाहिँ अधिकारी नै।